गर्दै दुई चार शब्द बोल्नु पाएकोमा आजका हाम्रा फुलाङ्गा खिबी वा यावा सेवाको सञ्चालक प्रति पनि धन्यवाद दिँदै, विशेष त मैले दुई चार शब्द बोल्ने मौका पाउँदाखेरि आफ्नै ठाउँको कुरा मात्रै बोल्नलाई अगाडि बढिरहेको छु र त्यो पनि समयको पावनलाई निहालेर। संयुक्त राज्य अमेरिकामा रहनुहुने सम्पूर्ण किराँत धर्मप्रेमीहरूको एउटा केन्द्रीय समितिको माङ सेवा सभाको सदस्यको हैसियतले दुई चार शब्द बोल्नको लागि अघि बढिरहेको छु। विशेष आजभन्दा 25-26 वर्ष अगाडिदेखि किराँत धर्मको स्रोत पाए अनुसार मुहिगु मङसिमाङहरूको ज्ञानलाई सुचारू रूपले अगाडि बढाउने मौका पाएकोमा विश्वमा रहने किराँत धर्मावलम्बीहरूलाई रात दिन सम्झना गर्दै संयुक्त राज्य अमेरिकामा जम्मा जम्मी 50-51वटा स्टेटको 32वटा स्टेटमा हामी किराँत धर्मावलम्बीहरू नेपालको यही भूभागबाट पुगेर हामीले किराँत धर्मको कर्मकाण्ड, सामाजिक मुन्धुम, संस्कार संस्कृतिलाई खुसी र हौसलाको साथ अगाडि बढ्न सकिरहेको छौँ। त्यो एउटा हाम्रो परम पूजनीय तपस्वी महागुरु फाल्गुनन्द र वर्तमान पूजनीय मुइगु मङसिमाङ लिङ्गदेन आत्मानन्द सिंह र ममता माया साम्बा पवित्र लिङ्गदेनहरूको देनले गर्दा आज विश्वको कुना कुनामा किराँत धर्मको सामाजिक मुन्धुमले विश्व शान्ति, मानव एकताको उद्घोष गर्नु पाउँदाखेरि सगरमाथा त तल राखिदिउँ, फक्ताङलुङको चुचुरोमा पुगेको जस्तो हामीलाई बहान हुन्छ। तर के गर्ने, समय, परिस्थिति, देशको कानुनलाई बुझेर कुनै खालको आफ्नो धर्म संस्कारहरू अगाडि बढाउँदाखेरि कतै बाधा अडचनहरू त हुन्छ नै। त्यो पनि फेरि सजिलोसँगले अगाडि बढ्न पाइयो भने त्यति राम्रो पनि हुन नसक्ने रहेछ भन्ने कुरो पनि अनुभव गरेको छु। र त्यसैलाई साथ दिँदै म छोटकारीमा हामीले जतिखेर किराँत धर्म ग्रहण गऱ्यौँ त्यतिखेर लगभग 49 साल, 2049 सालको कुरो, वर्तमान गुरु मुइगुमाङ सिमाङ लिङ्गदेन आत्मानन्द सिंह ममता माया साम्बा पवित्र लिङ्गदेनहरू विराजमान हुनुहुन्छ। यो आँगन लगभग अलिक सानो नै थियो होला, कम्ती थियो होला। त्यतिखेर तपाईँ हाम्रो कानमा अझै पनि गुन्जिराखेको छ, किराँत धर्म संसारको कुना कुनामा पुग्छ है भनेर गुरुले, वर्तमान गुरुले बोल्नुभएको तपाईँ हामी सबैले सुनेको। त्यतिखेर तपाईँ हामीले नै भन्यौँ कि किराँत धर्म कसरी संसारको कुना कुनामा पुग्छ भनेर। तर अहिले अनुभव भयो कि हामी आफैले विश्वको कुना कुनामा किराँत धर्मलाई पुर्याउन सक्यौँ। त्यसो भएकोले गर्दाखेरि तपाईँ हामी किराँत वंशहरूले जुन माङको, साक्षात माङको एउटा रूप पाएका छन्, तर चिन्नु सकिरहेको छैनौँ। कम्ती चिन्ने छौँ, आंशिक रूपमा मात्रै चिन्ने छौँ, धेर मात्रामा नचिन्ने भएकोले गर्दाखेरि तपाईँ हामी अलिक पछाडि परिरहेको छौँ। त्यसलाई पनि हामी गुनासो नगरिकन लागि परी परेर एक साथ भएर एकताको रूपमा शान्तिको उद्घोष गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि सावायतङ किराँतीहरूको चोलुङ जस्तो एउटा फक्ताङलुङको चुचुरोमा पुर्याउन सक्छौँ भन्ने चाहिँ हामीलाई जहाँसम्म विश्वास लागेको छ। किनकि हामी संयुक्त राज्य अमेरिकाको 32वटा स्टेटमा रहने किराँत धर्मावलम्बीहरूले आफ्नै तरिकाले धर्म, कर्म, संस्कार, संस्कृतिहरू, सामाजिक मुन्दुमहरू, विधि विधानहरू स्वतन्त्र रूपमा हामीले जहीँ तहीँ पुरा गर्न नसके तापनि तर स्वतन्त्र रूपले गर्न र बढाउन पाइरहेको छौँ। र हालमा अहिले 10 वर्षको अवधिमा संयुक्त राज्य अमेरिकाको ओहायोको एक्रन सिटीमा लगभग मात्रै 250 घर किराँत धर्मावलम्बीहरू छन् र त्यही ठाउँमा सम्पूर्ण किराँत धर्मावलम्बीहरूले एकजुट भएर एउटा ठुलो माङ्हिम निर्माण गर्ने सफलमा पुगिसकेको छन्। र त्यो माङ्हिम हामीले खोज्दा खोज्दै लिँदा लिँदै पनि नयाँ जग्गामा माङ्हिम बनाउने जमर्को गरेको थियौँ। खोज्दै जाँदाखेरि नयाँ जग्गामा धेरै धनराशि चाहिने भएकोले गर्दाखेरि एउटा ठुलो बिल्डिङ स्कुल एक्सपायर भएको स्कुललाई 1,86,000मा हामीले त्यो स्कुललाई किन्न सफल भइसकेका छौँ। र त्यसमा जग्गा 9 एकर जग्गा प्रमाण भइसकेको छ। ल नापीजोखी नापजोख लगायत सिटीबाट त्यो सबै रेखदेख हामीलाई जिम्मा दिइसकेको पनि जानकारी गराउन चाहन्छु। र विशेष त्यहाँ कस्तो खालको हामीले माङ्हिम बनाउने भन्ने सम्बन्धमा हाम्रो केन्द्रीय समिति त्यहाँ रहनुहुने जुन सल्लाहकार समितिहरू हुनुहुन्छ, सल्लाहकार समितिमा डाक्टर लाउती नरेश र खालिङ विजे, दिलीप दुमी, केरुङ कृष्ण उहाँहरू सल्लाहकारमा रहनुभएको छ। र साथै केन्द्रीय समितिमा 15 जना केन्द्रीय समिति रहेका छन् र केन्द्रीय समिति मार्फत यो माङ्हिमलाई कस्तो तरिकाले बनाउँदाखेरि र कतिसम्म खर्च गर्दाखेरि हामी यसलाई लामो समय अवधिसम्म टिकाउन सक्छौँ भन्ने सम्बन्धमा भर्खरै नोभेम्बर 29 तारिक त्यो छलफल भएर पनि हामी निष्कर्षमा पुगिसकेका छौँ। त्यसो भएकोले गर्दाखेरि अब विश्वको एउटा शक्तिशाली मुलुक संयुक्त राज्य अमेरिकामा सावायतङ किराँतीहरूको विशाल माङ्हिम एउटा बन्नु भनेको कुरो पनि तपाईँ हाम्रो विश्वमा रहने किराँतीहरूको एउटा चोलुङ हो जस्तो लाग्छ। त्यसो भएकोले गर्दाखेरि हामी खुसी छौँ। गुरु गुरुआमाको आशीर्वादले गर्दाखेरि संसारको कुना कुनामा विश्व शान्ति मानव एकताको उद्घोष गर्न पाएको छौँ। किन हामी खुल्ला रूपले पाएको छौँ। वर्तमान गुरुले भन्नुभएको छ, तपाईँहरूलाई विश्वको विद्वानहरूले सोधेर अप्ठ्यारो पर्यो भने जवाब दिने म छँदैछु है भनेर भन्नुभएको छ। त्यही आँटले पनि तपाईँ हामी खुल्ला रूपले अगाडि बढिरहेको छौँ। साथै माङले पनि साथ दिइरहनु भएको छ। र त्यसो भन्दै अब लामो समय लिनलाई पनि अलिक समयको पावनलाई निहाल्नु पर्ने भएकोले गर्दाखेरि यो यहाँ बसेर संयुक्त राज्य अमेरिकाको दुई चार शब्द तपाईँहरू अगाडि राख्नु पाउँदा पनि धेरै खुसी लागेको छ। र खुसीको साथसाथै बोल्दै जाँदा कतिवटा।